यसमा चाहिँ हामीले फुलनेस एलोङ प्रिन्सेस लाइन गर्दाखेरि यो प्रिन्सेस लाइनवाला प्याटर्न लिनु पर्यो हैन। अनि त्यसपछि तपाईले कहाँदेखि कहाँसम्म फुलनेस एड गर्ने त्यहाँ चाहिँ इन्टरनल लाइन ड्र गरिदिनुहोस् हैन। हामीले यहाँबाट यहाँसम्म अनि यता पनि यहाँबाट यसरी लाइन ड्र गरिदिनु भयो। अनि अब यसैलाई हामीले कतिवटा तपाईले स्ल्यास लाइनहरू ड्र गर्ने हैन। यहाँबाट distribute internal line between segment गर्नुभयो भने 1 2 3 ल चारवटा भयो हैन। यो तपाईले जति पनि गर्न सक्नुहुन्छ। ल यस्तो कर्भ लाइनहरू भएको ठाउँमा तपाईले धेरै गर्नुभयो भने चाहिँ यो कर्भ लाइनहरू तपाईलाई ब्लेन्ड गर्नलाई सजिलो हुन्छ हैन। थोरै गर्नुभयो भने अलिकति आफैले ट्रुइङ गर्नुपर्ने हुन्छ। ओके गर्नुभयो है। यता यति गरिसकेपछि यता पनि त्यति नै गर्नुहोस् हैन। यो र सेलेक्ट गर्ने अनि distribute internal line between 3 गर्नु पर्यो हैन। यसरी अब यसैलाई हामीले कट गर्ने हो है। यो इन्टरनल लाइनहरू तपाईको यो प्याटर्नभन्दा बाहिर आछ भने है तपाईले यसलाई सेलेक्ट गरेर है राइट क्लिक गरेर यसलाई एक्सटेन्ड गरिदिन सक्नुहुन्छ। प्याटर्न आउटलाइन गर्नु भने प्याटर्नको आउटलाइनसम्म मात्रै बस्छ हैन। यसरी यो यतिकै बाहिर आए पनि केही फरक चाहिँ पर्दैन हैन। तपाईलाई अलिकति सफा देखाउनु मन छ भने यसरी गर्न सक्नुहुन्छ नि। प्याटर्न आउटलाइन गर्नु भने प्याटर्नको आउटलाइनसम्म जान्छ। अनि अब यो लाइनहरू सबै के गर्नु पर्यो, कट गर्नु पर्यो है। अब हामीले पेपरमा गर्ने बेला चाहिँ के गर्छौँ भने अब यो त टुक्रा टुक्रा हुन्छ नि त हैन। अनि तपाईँ कन्फ्युजन हुनसक्छ क्या, कुन चाहिँ माथिको कुन चाहिँ तलको हैन, पछि टुक्रा टुक्रा गरिसकेपछि। अनि त्यसको लागि चाहिँ हामीले एउटा ग्रेन लाइन ड्र गर्ने हो क्या हैन। यसरी तपाईँको यो माथिदेखि तलसम्म यसरी ग्रेन लाइन हामी ड्र गरिदिन्छौँ है। यसमा पनि त्यही गरिदिन्छ हैन। यसरी तपाईँले जस्तो ग्रेन लाइन ड्र गर्नुभए पनि हुन्छ हैन। यसरी ग्रेन लाइन ड्र गर्नुभयो भने अनि पछि हामी पेपरमा पनि यसरी ग्रेन लाइन ड्र गर्छौँ अनि त्यो ग्रेन लाइनमा यो लाइनहरूलाई चाहिँ स्ट्रेट राखिदिन्छौँ है। अनि अब यसलाई के गरिदिने, कट गरिदिने हो है। यो लाइनहरूलाई यसरी हैन राइट क्लिक गरिदिनु भयो, कट गरिदिनुहोस् है। अब यो के हुन्छ हाम्रो यो टुक्रा टुक्रा हुन्छ हैन। यसरी मैले अन्डो गरिदिन्छु अनि यसलाई पनि कट गर्नु पर्यो है। यो सबैलाई सेलेक्ट गर्ने अनि कट गरिदिने है। यो पनि कट भयो। अनि अब हामीले पेपरमा गर्दा चाहिँ सबैलाई लेबल गर्छौँ ल। जस्तो हामी यसलाई ए गर्नुभयो अथवा 1 गर्नुभयो, जे गर्नुभयो पनि हुन्छ हैन। यसलाई 2 गर्नुभयो हैन। यसरी हामीले लेबल गऱ्यो भने चाहिँ अनि तपाईँलाई सजिलो हुन्छ क्या। यसलाई 3, यसलाई 4, यसलाई 5 गर्नुभयो भने चाहिँ यो अब अर्डरमा बस्छ नि त। अर्डरमा बसेपछि तपाईँको यिनीहरू टुक्रा टुक्रा भए पनि हैन, टुक्रा टुक्रा भए पनि यो के हुन्छ तपाईँको अर्डरमै पछि तपाईँले यसलाई राख्नुहुन्छ हैन। अब पेपरमा राख्ने हो भने चाहिँ फेरि पेपरमा पनि हामीले यसरी एउटा ग्रेन लाइन ड्र गर्छौँ हैन। अनि यो ग्रेन लाइन ड्र गरिसकेपछि म यो एनोटेसन अन गर्छु ल हैन। अनि कमेन्ट हैन, यो हाम्रो ग्रेन लाइन छ नि हैन। यो ग्रेन लाइन चाहिँ यसरी ल यहाँको ग्रेन लाइनसँग मैले मिलाइदिन्छु ल। यसरी तपाईँले पनि पेपरमा पहिला यसरी लाइन ड्र गर्नुहुन्छ अनि त्यो लाइनमा यो ग्रेन लाइनलाई यसरी ठ्याक्क म्याच गरेर राखिदिने हैन। अनि त्यसपछि अब यिनीहरूलाई कति कति मुभ गर्ने हो त है, अनि हामी मुभ गर्छौँ हैन। अनि मुभ गर्ने बेला चाहिँ अब हामीले अब यो 1 1 इन्च 1 2 3 4 लाई 1 1 इन्चको ग्यापमा 2 2 इन्च तपाईँलाई फुलनेस जति चाहिन्छ नि त्यतिको ग्यापमा हामी राखिदिन्छौँ है। अब यसमा चाहिँ हामीले ल मैले यतिलाई सेलेक्ट गरेँ अनि यसलाई मुभ गरिदिन्छु हैन। यसरी सिफ्ट गरेर मुभ गर्ने हैन। अनि तपाईँले राइट क्लिक गर्नुहोस् है। यसरी राइट क्लिक गर्नुभयो भने अनि यहाँ तपाईँले कति मुभ गर्ने हैन, तपाईँले 1 इन्च गर्ने भयो 1 इन्च गर्नुहोस् हैन। अनि ओके गर्ने भने यो हाम्रो यहाँबाट 1बाट 2 को ग्याप 1 इन्च भयो नि त हैन। अनि अब यसपछि चाहिँ फेरि यो तलको तिनवटा प्याटर्नलाई मात्रै सेलेक्ट गर्ने हो भने यो त मुभ भइसक्यो। अनि यसलाई पनि तपाईँले राइट क्लिक गर्ने हैन। यसरी सिधा तल मुभ गर्नलाई स्पेस के अरे सिफ्ट प्रेस गर्ने अनि राइट क्लिक गर्ने है। अनि यसलाई पनि 1 इन्च गरिदिने है। अनि फेरि यो यतिलाई मात्रै सेलेक्ट गर्ने, यसलाई पनि 1 इन्च मुभ गर्ने हैन। फेरि यो लास्टको प्याटर्नलाई मात्रै सेलेक्ट गर्ने अनि यसलाई मुभ गर्ने अनि राइट क्लिक गर्ने 1 इन्च गर्ने है। यो गर्ने भने के भयो, अब हाम्रो यहाँ 1 इन्च एड भयो, यहाँ 1 इन्च एड भयो, यहाँ 1 इन्च 1 इन्च गर्दाखेरि हाम्रो कति भयो 1 2 3 4 इन्च एड भयो हैन। अनि यसै गरी अब हामी यसलाई पनि फुलनेस एड गर्न सकिन्छ हैन। यसलाई पनि गर्ने हो भने हामीले यो लाइनलाई चाहिँ हैन, यो लाइनलाई हामीले यो मैले यो हाम्रो यो ग्रिडको लाइनसँग म अलाइन गरिदिन्छु है। होइन, पहिला यहाँ यसरी राखिदिउँ है, अनि यसलाई म रोटेट गरिदिन्छु है। यो पोइन्ट चाहिँ हाम्रो लक हुने भयो, अनि यसलाई यसरी यो लाइनसँग अलाइन गरिदिउँ है। अनि यो हामीलाई सजिलो हुन्छ। हामी पेपरमा पनि यसरी पहिला लामो लाइन ड्र गर्ने, अनि यो ग्रेन लाइन चाहिँ तपाईँको सिधा हुनु पऱ्यो क्या। यो सिधा भएन के हुन्छ, यो प्याटर्न कहिले अलिकति यता जाला कहिले अलिकति उता जाला होइन। अनि हामीले यसरी लाइन ड्र गरेपछि चाहिँ सजिलो हुन्छ। अनि यसको पनि सेम त्यही नै अघि जस्तै होइन, यसलाई मैले सिधा तल लान्छु, राइट क्लिक गर्छु, यसलाई पनि 1 इन्च गरिदिन्छु। अनि फेरि अब यो तलको प्याटर्नहरूलाई यो पनि तपाईँहरूले चाहिँ पेपरमा गर्दा चाहिँ लेबल गर्नुपर्ने हुन्छ ल। यसमा चाहिँ हामीले यो अर्डरमै बस्ने होला, मैले लेबल गरिनँ, अघि यो माथिको लेबल गरेको थिएँ नि यसरी नै है। राइट क्लिक गर्ने 1 इन्च, यसलाई पनि राइट क्लिक 1 इन्च 1 इन्च है। यो भएपछि हाम्रो यो चाहिँ हाम्रो के भयो, इक्वल फुलनेस भयो है। इक्वल फुलनेस भनेको चाहिँ यहाँ पनि 1 इन्च एड भएको छ, यहाँ पनि 1 इन्च एड भएको छ होइन हाम्रो। अनि अब यो प्याटर्नलाई ट्रेस गरिदिने हो है। अनि ट्रेस गर्ने बेला यो चाहिँ ब्लेन्ड गरिदिनुपर्छ है। ब्लेन्ड गर्नलाई यो हाम्रो यो सेन्टर फ्रन्ट के हुन्छ, स्ट्रेट भएको हुनाले तपाईँले डाइरेक्ट यहाँ होइन इन्टरनल पोलिगन टुलले यहाँबाट स्ट्रेट लाइन ड्र गरिदिनुहोस् यहाँसम्म है। यो ब्लेन्ड भयो। अनि अब यो यताको ब्लेन्ड गर्ने बेला चाहिँ तपाईँहरूले यो सबै यो यही लाइनमा यसरी ट्रेस गर्नुपर्छ भन्ने छैन कि तपाईँले यसको यो सेन्टरको लाइनहरू कतै टच गर्यो भने पनि हुन्छ ल, ब्लेन्ड हुन्छ है। त्यसको लागि चाहिँ अनि मैले यहाँ यसरी ल, यसको लागि नि तपाईँहरूलाई सजिलो चाहिँ यसरी नगरिदिनु, सिधा यहाँदेखि यहाँसम्म लाइन ड्र गरिदिनु भयो होइन। अनि यो हाम्रो यो एडिट कर्वेचर टुल लिनुहोस् अनि यसलाई हल्का यसरी कर्भ गरिदिनुहोस् यसरी। यो सबै पोइन्टलाई नै टच गर्नुपर्छ भन्ने छैन कि, अन्त यसरी स्मुथ लाइन चाहिँ ड्र गर्नु पऱ्यो है। अनि यो तलको पनि त्यही गर्ने। यो हाम्रो यसमा के हुन्छ, यो हाम्रो साइड सिम स्ट्रेट हुन्छ होइन, त्यही भएर यहाँदेखि यहाँसम्म के गरिदिने, स्ट्रेट लाइन ड्र गरिदिनुहोस् यहाँदेखि यहाँसम्म है। अनि यो पनि हामी ब्लेन्ड गर्नु पऱ्यो, यसको लागि पनि तपाईँहरूले के गरिदिनुहोस्, यसरी लाइन ड्र गरिदिनुहोस्। अनि यो होइन एडिट कर्वेचर टुलले यो लाइनहरूलाई होइन यो सबैको लाइनहरूलाई यसरी टच हुने गरी यसरी ब्लेन्ड गरिदिनु भयो हुन्छ है। अलिअलि यताउता गएर केही फरक पर्दैन होइन। यति गर्नु भने अब हाम्रो प्याटर्न रेडी भयो। अनि हामी अब यसैलाई चाहिँ हामी के गरिदिन्छौँ, ट्रेस गरिदिने होइन, ट्रेस टुल लिने। अनि हाम्रो अब यो प्याटर्न भयो, यो प्याटर्न, यो प्याटर्न, यो प्याटर्न, अनि यो प्याटर्न, अनि यो होइन, यतिलाई ट्रेस एज अ प्याटर्न गरिदिनुहोस्। यो हाम्रो सेन्टर फ्रन्ट भयो होइन। अनि यो साइड फ्रन्टको लागि हाम्रो यो हुने भयो, यो अनि यो, यो अनि यो अनि यो, यो, यो भयो हाम्रो साइड फ्रन्ट प्यानल होइन। अनि अब हामीले अघि यहाँनिर चाहिँ हामीले पोइन्ट एड गर्नु पर्थ्यो होइन, ठिकै छ। यो पोइन्ट एड गरेर हामी त्यहाँदेखि तल चाहिँ हामी यो कन्ट्रोल गर्न सकिन्थ्यो है ग्यादरको लागि। अब यसको लागि के गर्न सकिन्छ, अहिले पनि एड गर्न सकिन्छ होइन। तपाईँले यो यसको मेजरमेन्ट हेर्नु भने कति छ होइन, यो 3 इन्च जति छ होइन। भनेपछि यसको 3 इन्च तल पोइन्ट एड गरिदिनुहोस् होइन। यहाँ एड पोइन्ट टुल लिनुहोस्, यहाँनिर राइट क्लिक गरिदिनुहोस्, येल्लोमा 3 इन्च हुनु पऱ्यो होइन। हाम्रो यहाँसम्म चाहिँ ग्यादर्स हुँदैन, यहाँदेखि तल मात्रै ग्यादर्स हुन्छ है। अनि यहाँ त यो पोइन्ट छँदैछ होइन, यहीँबाट गरेको हामीले होइन। अनि अब यो प्याटर्नहरू हामीलाई आवश्यक पर्दैन, डिलिट गर्नुभए पनि हुन्छ होइन, अथवा कसरी गरेको हो पछि हेर्नलाई हो भने तपाईँले यहाँ माथि राखिदिनु भए पनि हुन्छ होइन। यसरी अरू प्याटर्नहरू राखे जस्तै यतै राखिदिन्छु होइन। म यसलाई रिसेट गरिदिन्छु। रिसेट 2D arrangement गर्नु भने यहाँ 2Dमा जान्छ होइन, त्यहीँ गएर बस्छ। यहाँनिर सिमहरू छ, यो सबै सिमहरू डिलिट गरिदिउँ अनि यसलाई फ्रिज पनि गरिदिउँ है। अनि अब हाम्रो नयाँ प्याटर्न चाहिँ यो हुने भयो होइन। यो सेन्टर फ्रन्ट प्यानल भयो, यो साइड फ्रन्ट प्यानल यसरी बस्ने भयो है। अनि यो भित्रको इन्टरनल लाइनहरू चाहिँदैन भने डिलिट गरिदिनुहोस् है। यो अघि चाहिँ हामीलाई त्यो फुलनेस एड गर्ने बेला चाहिएको, अब चाहिँदैन, डिलिट गरिदिनुहोस्।
यो सबै। अनि अब यसैलाई के गर्नु पर्यो, हामीले अनफोल्ड गर्नु पर्यो है। ल यो त नचाहिने रहेछ होइन, हाम्रो अनफोल्ड गर्दा यही पोइन्ट आइहाल्छ होइन। यसैलाई मैले unfold with symmetric with sewing गर्नु भने यहाँदेखि यहाँ हाम्रो ग्यादर्स बन्ने हो। अनि यसलाई चाहिँ राइट क्लिक गर्नुहोस् अनि यो है हाम्रो सिमेट्रिक प्याटर्न विथ सोइङ अथवा कन्ट्रोल डी गर्ने, अनि यो हामीले यो राखेपछि यसरी हुन्छ है। अनि अब यो हामी यो ब्याकमा चाहिँ हामीले केही पनि गर्नु परेन होइन। ब्याकमा पनि ग्यादर्स बनाउने तपाईँले ब्याकलाई पनि फुलनेस बढाउनु पऱ्यो होइन। हामीले चाहिँ यो फ्रन्टमा मात्रै गर्ने भएको हुनाले यति मात्रै राख्नु भयो हुन्छ। अनि अब यसैलाई यहाँ तपाईँले एरेन्ज गर्ने होइन। यो एरेन्ज गर्नुभन्दा अगाडि अब यो हाम्रो प्याटर्नहरू कता कता छ नि त होइन, त्यसको लागि तपाईँले यो यतिलाई सिलेक्ट गरेर होइन, अनि राइट क्लिक गरेर रिसेट 2D गर्नु हो भने यहाँ 2Dमा जस्तो छ त्यस्तै भएर बस्छ। अनि यहाँबाट सो एरेन्जमेन्ट पोइन्ट गरिदिने, अनि यसलाई हामीले यहाँनिर यसरी राखिदिन्छौँ। अलिकति अब स्टिच गरिदिनु पऱ्यो है। अनि स्टिच गर्ने बेला चाहिँ के गर्नुहोस् भने यो हामी यो ग्यादर कन्ट्रोल गर्नको लागि यो ग्यादर भएकोलाई चाहिँ एउटा स्टिच गर्नुहोस्, अरूलाई एउटा स्टिच गर्नुहोस् है। यो फ्री सोइङ टुल लिने, यहाँदेखि यहाँसम्म हाम्रो ग्यादर्स छैन नि त होइन, यसरी, अनि यो र यो यसरी यहाँसम्म स्टिच हुने भयो। अनि अब अर्को बाँकी यहाँदेखि यहाँसम्म होइन, यहाँदेखि यहाँसम्म अनि यहाँदेखि यहाँसम्म है। अनि अब यो ब्याकमा गर्ने बेला पनि के गर्नुहोस्, यो हाम्रो यतिमा चाहिँ ग्यादर्स हुँदैन नि त होइन, अनि यहाँदेखि यहाँसम्म यसरी स्टिच गरिदिनुहोस्, अनि यहाँदेखि यहाँसम्म गर्नु भने यो स्टिच हुँदैन होइन, यो ग्यादर्स हुँदैन। अनि बाँकी प्याटर्नलाई तपाईँले यो चाहिँ अब यो लामो छोटो भए पनि यसलाई यतिमै सकाउनु पर्ने हुन्छ होइन। अनि यो स्टिच बराबर यो हुँदाखेरि बल्ल ग्यादर्स बन्ने हो होइन। अनि अब यो फ्रन्टमा चाहिँ हाम्रो यो दुईवटा भएको हुनाले तपाईँले के गर्नु पर्यो, सिफ्ट गरेर गर्नु पर्यो होइन। सिफ्ट प्रेस गर्नुहोस्, यहाँदेखि यहाँसम्म अनि यहाँदेखि यहाँसम्म है। आर्महोल पनि स्टिच गरिदिनुहोस्। यति चाहिँ हाम्रो यो प्याटर्न सबै स्टिच भयो। सिफ्ट एफ होला यसको सर्टकट की। अनि तपाईँले अब सिमुलेसन गरिदिनु भयो हुन्छ होइन। अब अहिले सिमुलेसन गर्दा चाहिँ हाम्रो यो यहाँ मात्रै ग्यादर्स भइरहेको छ होइन, यो यहाँको चाहिँ यसरी झोलिएर बसिरहेछ नि त। एक त अब पहिला यसको यसलाई स्मुथ गराउनलाई तपाईँले यसको चाहिँ पार्टिकल डिस्टेन्स घटाइदिनुहोस् है। 20 छ, म यसलाई 5 गरिदिन्छु होइन, अनि अलिकति राम्रो देखिन्छ ग्यादर्सहरू। अनि अब सिमुलेसन गरिदिउँ फेरि एकपल्ट। अनि अब यहाँ चाहिँ ग्यादर्स बन्यो होइन, यहाँदेखि माथि ग्यादर्स छैन, यहाँ चाहिँ ग्यादर्स बन्यो। अनि अब यहाँ पनि ग्यादर्स बनाउनलाई चाहिँ हामीले के गर्नु पर्यो, ल यो लाइनलाई चाहिँ होइन, यो लाइन र यो लाइन दुइटालाई सेलेक्ट गरौँ, अनि यसको इलास्टिक अन गरिदिने है। अनि 80% छ, यसलाई म अघिको हाम्रो यो सुरुमा होइन हामीले यो हामीले के अरे यो ग्यादर्स बनाउनुभन्दा अगाडि यसको लेन्थ कति थियो त है, यो सबैको होइन यो यति हो नि त हाम्रो त। जस्तो मैले यसलाई डिलिट गरिदिने हो भने होइन, यो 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 गर्दाखेरि हाम्रो 4.6 रहेछ होइन। अनि अब यो त ग्यादर्स भएर 4.6 नै हुनु पऱ्यो नि त होइन, अहिले त धेरै छ नि त होइन। यो त अहिले त हेर्नुहुन्छ भने हाम्रो 8.5 छ होइन, भनेको यो त 4.6 हुनुपर्ने होइन। अनि यसमा इलास्टिक अप्लाई गरिदिउँ है। यो त यसैले गर्नुभयो, अनि इलास्टिक अन गर्नुभयो। अनि हामीलाई यसको लेन्थ चाहिँ चाहिएको कति थियो, 4.8 होइन, 4.6 हो, 4.6 गरिदिनुहोस् है सेगमेन्ट लेन्थ, अनि सिमुलेसन गरिदिनुहोस् है। अनि यो गर्नु भने यहाँ पनि हाम्रो ग्यादर्स बन्छ यसरी है होइन। यो पहिला हाम्रो यो स्ट्रेच हुनुभन्दा अगाडिको लेन्थ जति थियो त्यतिमै फेरि ल्याउनु पऱ्यो नि यसलाई होइन। यो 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 गर्दाखेरि 4.6 रहेछ होइन। अनि हामी अब यो अहिले हुन चाहिँ हाम्रो कति छ, यो फुलनेस एड गरेपछि 8.5 भएको छ, तर उसको रियल मेजरमेन्ट त 4.6 नै हो नि त। अनि यसलाई हामीले 4.6 नै गरिदिनुहोस् होइन। यहाँनिर यो सेगमेन्ट लेन्थ इलास्टिक अन गर्ने, अनि यसको यो सेगमेन्ट लेन्थ चाहिँ 4.6 6 पोइन्ट बेसी हाल्दो रहेछ,
4.6 हो सर।
4.6 होइन। यो चाहिँ दुईटाको भयो ल, फेरि दुईटा लाइन सेलेक्ट गरेपछि यहाँ दुईटाको मेजरमेन्ट देखाउँछ होइन। यो 4.6 4.6 गरौँ, यसलाई पनि 4.6 है, ठिकै छ। यसरी गर्नु भने अनि हाम्रो यो चाहिँ हाम्रो यो प्रिन्सेस लाइनमा यसरी फुलनेस एड गरेको भयो है।
यसरी गर्न सकिन्छ। तर हाम्रो अब यो चाहिँ हाम्रो यो स्ल्यास एन्ड स्प्रेड टेक्निकबाट भयो क्या हैन। अनि तर हामी यही कुरा चाहिँ हामी अब यसमा त हाम्रो यो फुलनेस टुल भएको हुनाले हामीले त्यसैले पनि डाइरेक्ट गर्न सकिन्छ है। ल हैन, यो चाहिँ हाम्रो अब डिजाइन यस्तो भयो हैन। पहिला प्लेन थियो भने अब यहाँ चाहिँ ग्यादर्स बन्यो हैन। हामीले यहाँ के गर्यो, फुलनेस एड गर्यो हैन। अनि यसरी तपाईँले अब माथिसम्मै चाहिने भए के हुन्छ, यो माथि पनि यसरी सबैमा कट गर्ने अनि स्प्रेड गरिदिने अनि पछि उसको रियल मेजरमेन्टमा ल्याइदिने हैन। अर्को चाहिँ हामीले अब यसमा चाहिँ म यसलाई सेभ गरिदिन्छु। अनि अर्को चाहिँ हामीले अब यो स्ल्यास एन्ड स्प्रेड गरिराख्नु पर्दैन क्या हैन, हामीले कम्प्युटरबाट गर्ने भएपछि। जस्तो हाम्रो प्याटर्न त यो हो नि त हैन, भनेपछि अनि तपाईँलाई अब यहाँनिर फुलनेस एड गर्नु पर्यो भने यहाँनिर हाम्रो पोइन्ट छैन है, यो नच भएको ठाउँमा हामीले के गर्ने, पोइन्ट एड गरिदिने हैन। पोइन्ट एड गर्नु पर्यो भने यो नच टुल लिनुहोस्, यहाँ नचदेखि तल अथवा तपाईँले जतिमा गर्नु मन लाग्छ है, यतिमै गर्नुपर्छ भन्ने केही पनि छैन हैन। तपाईँले यहाँ बसदेखि गर्ने बसदेखि गर्न सक्नुहुन्छ है। जस्तो ल बसदेखि अलिक राम्रो देखिँदैन हैन, यहाँदेखि ग्यादर्स बन्छ। ल हामी यो नच भएकैबाट गरौँ हैन। नच भएकैमा गर्नु पऱ्यो तपाईँले यहाँ नच टुल लिएर अनि यहाँनिर राइट क्लिक गर्नुभयो भने यहाँ एड पोइन्ट गरेपछि यहाँ पोइन्ट एड हुन्छ हैन। अनि त्यस्तै यहाँ पनि हामीलाई पोइन्ट एड गर्नु पऱ्यो, यहाँ पनि राइट क्लिक गर्ने एड पोइन्ट गर्नुभयो, यहाँ पनि पोइन्ट एड भयो हैन। यो हाम्रो सिमेट्रिक भएको हुनाले एकातिर गर्न साथ अर्कोतिर एड भइहाल्छ। अनि अब यो यसको लेन्थ कति छ त हैन, 4.6 छ भने अब यहाँ पनि 4.6 सम्म गर्ने हो भने यहाँ पनि एउटा 4.6 मा एउटा पोइन्ट एड गरिदिनुहोस् हैन। यहाँनिर राइट क्लिक गर्नुभयो अनि यसमा चाहिँ हैन 4.6 गरिदिनुहोस् है। अनि अब हामी यतिमा मात्रै हामीले फुलनेस एड गर्न मिल्छ हैन। अनि यसको लागि फुलनेस टुल लिने, यो लाइनवाला चाहिँ पोइन्टवाला हैन, लाइनवाला चाहिँ लिने। अनि यहाँबाट झन् तपाईँले सजिलै कन्ट्रोलहरू पनि गर्न सक्नुहुन्छ हैन। अनि यहाँदेखि यहाँसम्म अनि यहाँदेखि यहाँसम्म चाहिएको हामीलाई हैन। अनि कस्तो चाहिएको, दुवैतिर चाहिएको हैन, अथवा एक यहाँ तल मात्रै चाहिएको भने तपाईँले एन्ड मात्रै गर्न सक्नुहुन्छ हैन, यहाँ मात्रै फुलनेस एड हुन्छ हैन। अनि तपाईँलाई अब कति एड गर्ने त हैन, यो भनेको हाम्रो यो फुलनेस यो सुरुमा गरेको लाइन भयो अनि यो तलको भनेको सेकेन्डमा गरेको लाइन हैन। त यसमा तपाईँले सबै अप्लाई गर्न सक्नुहुन्छ क्या हैन। तपाईँले अब ल यो प्रिन्सेस लाइनमा मात्रै फुलनेस एड गर्ने हो भने तपाईँले यहाँ मात्रै एड गर्नु पर्यो हैन। अनि तपाईँलाई दुवैतिर गर्नु छ भने दुवैतिर एड गर्नु पर्यो, अथवा अनइक्वल गर्नु छ भने अनइक्वल गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। जस्तो हामीलाई ल यो प्रिन्सेस लाइनमा मात्रै चाहियो भने के गर्नु पर्यो, यसमा ल कति एड गर्ने हैन, ल डबलै गरिदिउँ न हैन हामीले। ल यसमा हामी 4 इन्च एड गऱ्यो भने अब के हुन्छ हाम्रो यो पार्टमा मात्रै 4 इन्च एड भयो कि हैन। अनि तपाईँले अब साइड सिममा नगर्ने भए यतिकै पनि राख्न सक्नुहुन्छ हैन। ओके गर्नुहोस् हाम्रो। ल मैले सिमुलेसन गरिदिनँ भने म यसको पार्टिकल डिस्टेन्स घटाइदिन्छु 5। अनि यसरी हेर्नुहुन्छ भने अब हाम्रो यहाँ हेर्नुहुन्छ भने यो पार्टमा मात्रै हाम्रो फुलनेस एड भएको छैन, यो साइड सिममा एडै भएको छैन हैन। अब तपाईँलाई दुवैतिर चाहिन्छ भने है। अनि यो चाहिँ हाम्रो यो यहाँ माथिसम्म भइरहेछ हैन, यो माथिसम्म भइरहेछ के छ हाम्रो यो सिमले गर्दाखेरि है। यो हाम्रो सिम यहाँदेखि यहाँसम्म हाम्रो के छ एउटै सिम छ है। यसरी हेर्नुहुन्छ भने यो एउटै सिम छ नि त, अनि त्यसले गर्दाखेरि हैन। तपाईँलाई यहाँ यो कन्ट्रोल गर्नु पऱ्यो भने के गर्ने, यो सिमलाई लगेर यहाँसम्म मात्रै राखिदिनुहोस् हैन। अनि यो सिमलाई पनि लगेर यहाँसम्म राखिदिनुहोस्। अब यतिमा चाहिँ हाम्रो ग्यादर बन्दैन हैन। अनि बाँकी चाहिँ अब ल यो र यसलाई फेरि अर्को स्टिच गरिदिनुहोस् हैन। यसरी गर्नु भने अब के हुन्छ हाम्रो यहाँ माथि ग्यादर्स बन्दैन, यति यहाँ मात्रै ग्यादर्स बन्यो हैन। अनि तपाईँलाई अब यहाँ पनि ग्यादर्स चाहिने भने यसको पनि फुलनेस एड गर्नु पर्यो हैन। अनि अब यसमा चाहिँ हाम्रो यो सिमेट्रिक प्याटर्न भएको हुनाले हुँदैन होला हैन। अनि त्यही भएर यो पहिला यसलाई यो सिमेट्रिक अफ गरिदिने ल। सिमेट्रिक अफ गरिदिनु भयो भने तपाईँले यहाँबाट यो रिमुभ लिङ्क एडिटिङ गरिदिनु भने सिमेट्रिक अफ हुन्छ हैन। हामीले यो सेन्टर फ्रन्टबाट गर्न मिलेन अहिले हैन, हामीले यो सेगमेन्ट र यो सेगमेन्टमा फुलनेस एड गर्नुपर्ने हुन्छ, अथवा कि त यसलाई कट गरेर हैन यतिमा मात्रै गर्नुपर्ने हुन्छ। तर हामीलाई सजिलो यो रिमुभ लिङ्क एडिटिङ गर्नु भने अब यो सिमेट्रिक छैन हैन। अनि यसमा पनि त्यही हो, फुलनेस टु लाइनवाला चाहिँ लिनुहोस्, यो भनेको हाम्रो फुलनेस लाइन भयो, यो भनेको चाहिँ हाम्रो स्ल्यास लाइन भयो हैन। अनि तपाईँले अब यसमा कति एड गर्ने है, ल यसमा पनि हामी अघि 4 इन्च गरेको थिएँ हैन, अनि 4 इन्च एड गरिदिनु, ओके गर्नुभयो हैन। अनि अब यसको पनि यो अहिले गर्नु भने यो झोलिन्छ मात्रै हैन। यसरी मैले सिमुलेसन गर्ने भने यो तन्किन्छ मात्रै। के गर्नु पर्यो, यसलाई अघि उसको मेजरमेन्टमा ल्याउनु पर्यो है। उसको मेजरमेन्टमा ल्याउनलाई हामीले हैन यो सेगमेन्टलाई हैन, यो र यो सेगमेन्टको चाहिँ इलास्टिसिटी अन गरिदिने हैन, इलास्टिक अन गरिदिनु भयो। अनि यो कति थियो हाम्रो लेन्थ 4.6 हैन, यसरी गरिदिनुहोस् हैन। अनि यो पनि त्यति नै गर्नु पर्यो, इलास्टिक अन गरिदिनुहोस्। अनि यसको पनि यो लेन्थ 4.6 गरिदिनुहोस्। यसरी गर्नुभयो भने अब यो हामीले क्लोमा चाहिँ हामीले अघिको जस्तै यस्तो यो कम्प्लेक्स तरिकाले गरिराख्नै पर्दैन कि हैन, हामी यसरी सजिलै गर्न सक्छौँ। अब तपाईँलाई यहाँ साइडमा पनि एड गर्नु पर्यो भने के गर्नु पर्यो, अब यहाँ अघि जस्तै यहाँ पनि फुलनेस चाहियो भने हामीलाई अब फेरि अघि फुलनेस टुल लिने, अनि यो हाम्रो फुलनेस लाइन भयो, यो हाम्रो स्ल्यास लाइन भयो हैन। अनि अब यसमा त अघि नै एड गरिसकेको छ, यसमा मात्रै एड गरिदिने हैन, 4 इन्च एड गरिदिनु भयो है। अनि हामीले कता गरे स्टार्टमा गरेछ एन्डतिर गरिदिनुहोस् हैन। यसरी गर्नुभयो भने ओके गरिदिनुहोस् हैन। अनि अब सिमुलेसन गरिदिने भने के हुन्छ, अब हाम्रो यहाँ पनि ग्यादर्स बन्छ। अब यसमा पनि हाम्रो स्टिच के छ, हाम्रो यो त ब्याकसँग सबै माथिसम्म गरेको छ नि त हैन, एउटै सेगमेन्टहरूले। अनि यो मिलाइदिनुहोस्। अब यो हामीलाई यो यहाँसम्म चाहिँ हामीले ग्यादर्स चाहियो होइन हैन। अनि अब यो पनि सारिदिनुहोस्, यो पनि हामीलाई यहाँसम्म ग्यादर्स चाहियो होइन। अनि अब नयाँ स्टिच गरिदिनुहोस् हैन, तपाईँको यो र यो यसरी गर्नु भने यो माथिसम्म गएछ है, यहाँसम्म चाहिँ मैले सेगमेन्ट यहाँ हाम्रो पोइन्ट नभएको हुनाले है यसरी गर्नुभयो भने हाम्रो योभन्दा माथि चाहिँ हाम्रो ग्यादर्स छैन, योभन्दा तल मात्रै ग्यादर्स छ हैन। यसरी हामी गर्न सकिन्छ।